25 मे 2022, 40 वर्षका देवसिंह आफ्नै खेत छेउ एउटा रुखमा झुन्डिएको अवस्थामा भेटिन्छन्। उनको भान्सामा 2 दिनदेखि चुलो जलेको थिएन। 3टा सुकेको आलु, आधी काटिएको अदुवा र खाली डिब्बाहरू बाहेक ऐना छेउमा केही पनि थिएन। देवसिंह, उनकी श्रीमती नितु सिंह र उनका 5जना केटाकेटीहरू त्यहाँ बस्ने गर्थे। केही दिन अघि मात्र आफ्नो छोराको पास्नीमा उनले 3000 खर्च गरी ब्याङ्कमा केवल 546 रकम छाडेका थिए। दुर्भाग्यवश देव एक किसान थिए। उनीसँग जग्गा भए पनि खडेरीका कारण त्यसबाट भने जस्तो उब्जनी हुन्थेन र जसोतसो उनको ऋणको जीवन चलिरहेको थियो। खडेरीका कारण यसरी आफू र आफ्ना भोकै बस्नुपर्ने त्यो ठाउँमा केही नौलो होइन। यो घटना घटेको ठाउँ भारतको बुन्देलखण्ड क्षेत्रमा यही 3 दशकमा मात्रै देव जस्तै 3500 भन्दा बढी किसानहरू आत्महत्या गर्न बाध्य भएका छन्। यो हात जसले देशलाई खुवाउँथ्यो, त्यही हातले आफ्नो परिवारलाई एक छाक खुवाउन सकेन। देवको जस्तो कथा यहाँ धेरैको छ। यो आर्टिकल अनुसार हरेक वर्ष मधेस प्रदेशमा 70% बालबालिकाको मृत्युको कारण कुपोषण र चरम गरिबी रहेको छ। नेपालको सबसे धनी 10%को आम्दानी सबसे गरिब 40% भन्दा 3 गुणा धेरै छ। तपाईँलाई के लाग्छ कि नेपालले भारतभन्दा साँच्ची नै राम्रो गरिरहेको छ त?
स्वदेशी उत्पादनले बजार भाउ नपाएको भन्दै किसानहरूले कालीमाटीमा गोलभेडा फालेर विरोध जनाएका छन्।
हाम्रो यहाँ गरेको उत्पादन चाहिँ राम्रोसँग बेच्नु सक्दैन अरे, बाहिरबाट आएको सामान चाहिँ राम्रोसँग बेच्नु सक्छ अरे।
ढाके बजारमा पुरा लुट्न लगाइरहेछ, त्यो व्यापारीले लुट्न लगाएको यो गाडी।
पहिला होइन ब्यान्डेज किन्छ, सेतो ब्यान्डेज के त, अनि भैँसीको बुङ्गुरको रगत माग्न जान्थे, अनि पहिला पट्टी बाँधे, त्यसमाथि रगत राख्थ्यो।
No one is left hungry and no one dies of hunger.
आफ्नो आङको चाहिँ भैँसिनी नदेख्ने, अर्काको आङको चाहिँ जुम्रानी देख्ने। हामी आफ्नो खोक्लो प्राइडका लागि कहिलेसम्म देवको जस्तो कथालाई नेसनालिटीले विभाजन गर्ने? तुलनाको खेल कहिलेसम्म? यो उब्जिएको भाष्य के सही छ त? खासमा हामी र हाम्रो छिमेकी भारत अति नै सिमिलर छौँ। संस्कृति, इतिहास, मठ, मन्दिर, सडक, हाम्रा पवित्र स्वच्छ नदीहरू र यो।
Politicians hurled microphones and chairs at each other.
समानतासँगै थुप्रै असमानताहरू पनि छन्। हुनलाई 22वटा नेपाल अट्ने भारत भूगोलमा यसै पनि ठुलो छ। नेपालको जनसङ्ख्या र भारतको 28 मध्ये एउटा स्टेट झारखण्डको जनसङ्ख्या अलमोस्ट उस्तै छ, तर कन्ज्युम गर्ने फिजिकल र डिजिटल कन्टेन्ट, वेशभूषा, रहनसहन, जीवनशैलीमा भने विश्वभरि हामी दाजुभाइ जसरी नै चिनिन्छौँ। तर हाम्रो मिडियामा भने यस्तो कुरा सुनिन्छ।
हामी नामर्द भएर हाम्रा यो इन्डियन दलालहरू देशको राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री भएर प्राज्ञ विज्ञ हुँदाखेरि हामी यो स्थितिमा आएका हौँ। हेर्नुहोस्, यो भारतीयहरूको छ नि एउटा, म भन्छु यसलाई धोतीनेस भन्छु क्या।
खाते भारत का है, गाते चीन का है।
ना इन नलायकों को हम कभी बेटी देंगे और ना इनको रोटी देंगे।
यस्ता शब्दहरूले भने दाजुभाइ भन्दा पनि सौता जसरी भाष्य निर्माण भइ नै रहेको छ। हुनलाई हामी नेपालीमा हाम्रो छिमेकीप्रति डिसबिलिफ भनौँ कि शङ्का एक्जिस्ट चाहिँ गर्छ नै, नहोस् पनि किन। 2072 सालमा भूकम्प गएको 5 महिना नहुँदै भारतले नेपालमा अनिश्चितकालको लागि नाकाबन्दी गरिदियो।
अहिलेको अवस्था हेर्दाखेरि त हेट गर्नै पर्ने हो। हेर्नुहोस्, एक त महाभूकम्पले बिचल्ली भइरहेको बेलामा त्यसमाथि अघोषित नाकाबन्दी गरेर हामीलाई चाहिँ अलि निकै नै गाह्रो परेको छ। तर अब छिमेकी राष्ट्र भएको हिसाबले चाहिँ लभ पनि गर्नुपर्ने हो।
यसो गरौँ, भारतलाई बेनिफिट अफ डाउट दिउँ। 75 वर्षको हाम्रो डिप्लोमेटिक इतिहास छँदैछ, यसमा मानौँ कि सदैव भारतले साँच्चीमै नेपालको भलो नै चाहेको, आफ्नो छिमेकमा के भइरहेछ भन्ने कुराको निगरानी र चासो कुनै कूटनीतिक तरिकाले नभई मित्रताको भावले राखेको। तर त्यसो हो भने फेरि यो के हो त?
लेकिन अब ऐसा लगता है कि लक्ष्मण जो है वो ये कहने लगा है राम से कि अब मुझे भी बराबरी का दर्जा चाहिए और अब हम बराबरी के हिसाब से रहेंगे। ये अचानक हुआ है।
भारतले अहिलेसम्म नेपालमा 4 चोटि नाकाबन्दी गरिसकेको छ। विक्रमसम्म 2019मा जब नेपालले चीनसँग जोडिने गरी अर्नीको राजमार्ग बनाउन थालेको थियो, भारतमा भएको नेहरू सरकारले नेपाल चीनको बढ्दो सम्बन्धलाई एउटा थ्रेटको रूपमा देखे र यसरी विक्रमसम्म 2019मा नेपालले पहिलो नाकाबन्दी खेप्यो। अर्को विक्रमसम्म 2027मा जब व्यापारिक मार्गको रूपमा तातोपानी नाका खोलियो र 20 वर्षदेखि नेपाल चीन बोर्डरमा चेकपोस्ट बनाई बसेका भारतीय सैनिकलाई फिर्ता पठाइयो। त्यति बेला ट्रिटी अफ ट्रेड र ट्रान्जिटलाई बहाना बनाई इन्दिरा गान्धीको सरकारले नाकाबन्दी गरेको थियो। अर्को 2045मा नेपालले चिनिया हतियार खरिद गर्ने निर्णय गर्यो र फेरि पनि भारतसँगको ट्रान्जिट ट्रिटीका वार्तामा भएको तनावले यो नाकाबन्दी उत्प्रेरित भएको थियो। र हालको 2072को नाकाबन्दी विनाशकाले भूकम्प गएको 5 महिना भएको थियो। नयाँ संविधानको आह्वानसँगै केही प्रावधानहरूमा भारतको आपत्तिको कारण सिमानामा मालसामान रोकेर दबाब जताइएको थियो। भारतले यो नाकाबन्दी गरेको नस्वीकारे तापनि यो अनौपचारिक नाकाबन्दी हामीलाई हिजो जसरी नै याद छ।
मित्र राष्ट्र भारतले हामीलाई मित्र भन्दा पनि आफ्नो नादान भाइको रूपमा देख्छ र यो म होइन, भारत आफै भन्छ। सुझाव दिने मित्र राष्ट्र र दबाब दिने मित्र राष्ट्र भारत र चीन खासमा दुवै हुन्। तर भारतसँग हाम्रो खुल्ला सिमाना भएकोले गर्दा भारतले आफ्नो प्रष्ट दबाब यसरी पटक पटक हामीलाई देखाइरहन्छ। यसरी हाम्रो सानो राष्ट्रमा धेरै ठुला राष्ट्रहरूको रुचि भएकै हो।
हाम्रो नेपालसँगको सम्बन्ध मेरो सरकारको उच्चतम प्राथमिकता मध्ये हो।
This isn't development assistance. This is an investment.
Nepal BRI परियोजना कार्यान्वयन मार्फत विकास र समृद्धिलाई तीव्रता दिन चाहन्छ।
नेपालको फरेन पोलिसी नै हेर्ने हो भने पर्मानेन्ट न्युट्रालिटी र पिस जोन भनी प्रमोट गर्ने भनिएको छ। अझ मित्र राष्ट्रसँग विगतमा भएका सन्धि सम्झौतालाई राष्ट्रिय हित अनुकूल हुने गरी समयानुकूल रूपमा परिमार्जन गर्ने पनि भनिएको छ। भारतसँगको हाम्रो सिमाना विवादबारे थाहा नहुने नेपाली को नै होला र? कूटनीतिक वार्ता पन्छाइरहेको भारतले हाम्रो नयाँ निकालिएको चुचे नक्सा र नयाँ छाप्न लागेको 100को नोटलाई एकलौटी निर्णय भन्दै आएको छ।
नेपालले 100 रुपैयाँ दरको नोटमा नेपालको चुच्चे नक्सा राख्ने निर्णय गरेपछि भारतले त्यसको विरोध गरेको छ।
They unilaterally took some measures on their side. But by doing something on their side, they are not going to change the situation between us or the reality on the ground.
विवादित भूमिको समस्या वार्ताले नै सुल्झाउनुपर्छ र यो हामीले नै छानेका प्रतिनिधिले गर्लान् भन्ने आश गरौँ। नेपाललाई यी ठुला देशहरूको बीच डिप्लोमेसी मेन्टेन गर्न अप्ठ्यारो परेको भूगोलले गर्दा पनि हो। युएसले एमसिसी थ्रु नेपाललाई इन्डो पेसिफिक स्ट्राटेजीको पार्ट भन्छ, चाइनाले बेल्ट एन्ड रोड इनिसिएटिभको पार्ट भन्छ र भारतले बाइलेटरल एग्रिमेन्ट्सको नाममा विदेशी लगानीमा दबाब पार्छ। यसरी बाहिरी शक्तिहरूको नेपालमा चर्खेल हामी देखिरहन्छौँ। यी सायद बुढी धम्काएर बुहारी तर्साए पनि हुनसक्छ, तर नेपालले यो भौगोलिक चुनौतीको साटो आफूलाई एउटा स्ट्राटेजिक प्लेनको रूपमा प्रस्ट्याउन सक्छ र यसको फाइदा पनि लिन सक्छ। ब्यालेन्स डिप्लोमेसीको गेम खेल्न गाह्रो छ, असम्भव होइन। मनले कवि पेसाले राजा महेन्द्र वीर विक्रम शाहले खेलेकै हुन्। जस्तै उनकै निमन्त्रणामा बेलायती रानी एलिजाबेथ द्वितीय पनि नेपाल आएकी थिइन्। यसरी नै विश्व सामु नेपाललाई चिनाउन उनले सफलतापूर्ण रूपमा 45 राष्ट्रबीच कूटनीतिक सम्बन्ध स्थापना गरेका थिए। अब नेपालले विश्व सामु आफूलाई कसरी दर्शाउँछ हेर्दै जाउँला। तर भारत र चीनबीच एउटा स्ट्राटेजिक प्लेग्राउन्डको रूपमा नेपाललाई विश्वले देख्छ भन्दा फरक पर्दैन। गएको जनवरीमा युएसबाट आएकी भिक्टोरिया नुल्यान्डले नेपाललाई सुझाव दिँदै भनेकी थिइन्, परराष्ट्रसँग सम्झौताहरू गर, अनुदान र लगानी लिग, तर आफ्नो सार्वभौमता सुरक्षित राख।
The sovereignty of all countries are equal.
कुनै राष्ट्र सार्वभौमतामा सानो ठुलो हुँदैन भनेको हामीले भर्खरै सुन्यौँ। कतिलाई लाग्ला यो कुरा ठिकै हो, कतिलाई लाग्ला ग्लोबल जियोपोलिटिक्सको खेलमा यो कमजोर राष्ट्रले आफूले आफैलाई दिएको सहानुभूति मात्रै हो। तर नेल्सन मण्डेलाले भने चाहिँ गरिबी छाउन्जेल देशमा साँचो स्वतन्त्रता भने कहिल्यै आउँदैन।
राज्यको कमीले पो हल्लाउने बाटो भएर हल्लाया हो त, मान्छेले कहाँ हल्लाया हो? ड्राइभरले पनि हल्लाया होइन।
लास्ट इयर मात्र नेपालबाट 8 लाख नेपाली काम खोज्न विदेशिएका छन्। पढ्नलाई 2 लाख युवा र नफर्किने गरी देश छाडेर गएका 71,000। बस्नै नमिल्ने गरी वातावरण सिर्जना भएर पुस फ्याक्टर्स बढ्या बढै छ, तर यहीँ केही गरिन्छ भने पुल फ्याक्टर छँदै छैन। तर यसो भनिराख्दा नेपाल एउटा सार्वभौम राष्ट्रको रूपमा विकास हुँदै नभएको भने होइन। नयाँ संविधान पश्चात नेपालले अर्थ, शिक्षा, स्वास्थ्य साथसाथै विकासका अरू पूर्वाधारहरूमा पनि राम्रै प्रगति गरिरहेको देखिन्छ। एडिबीको फोरकास्ट अनुसार यो वर्ष आर्थिक वृद्धि दर बढेर 3% हुने भनिएको छ। साक्षरता दर बढेर 76% हुने भनिएको छ। विभिन्न बाटो नपुगेको ठाउँहरूमा बाटो जोडिएको छ। कम्पेयर नै गर्ने हो भने नेपाल हङ्गर इन्डेक्समा 69 पोजिसनमा इन्डियाभन्दा 42 ऱ्याङ्कमाथि रहेको छ। तर हल्का विकासको आडमा खोक्लो प्राइडको हुटुटी लाउनु फेरि उचित नहोला।
नेपालका सबै जिल्लामा अप्टिकल फाइबर पुर्याएर 4G सेवा उपलब्ध गराइयो, इन्टरनेट पुर्याइयो, नेपाललाई आधुनिक युगमा प्रवेश।
हामीसँग यस्तो मोलतोल गर्ने खासमा हैसियत नै छैन। प्रश्न यो नै हुनुहुन्न कि नेपाल र भारतमा को ठिक छ, किनकि नेपाल र इन्डियाको जिनी इन्डेक्स नै हेर्ने हो भने 2019मा नेपालको 41.5 र भारतको 35.7 छ। यो अङ्क 100को जति नजिक जान्छ त्यति नै देशमा इन्कम इनइक्वालिटी रहेछ भन्ने बुझिन्छ। विश्वमा सबसे धेरै इन्कम इनइक्वालिटी 63 जिनी इन्डेक्स भएको साउथ अफ्रिकामा छ। नेपालको पनि उच्च जिनी इन्डेक्सले देशमा नागरिक बीच धेरै नै आयमा असमानता भएको थाहा हुन्छ। सन् 2019को यो रिपोर्ट अनुसार अझै पनि करिब 20% नेपाली गरिबीको रेखामुनि छन्। नेपालमा 60% भन्दा बढी वर्किङ पपुलेसन कृषिमा आबद्ध छन्, तर यसले हाम्रो जिडिपीमा मात्र 21% कन्ट्रिब्युट गर्छ र मात्र 14% वर्किङ पपुलेसनले पठाउने रेमिटान्सले भने हाम्रो जिडिपीमा 28%। यस्तो स्थितिमा पनि हाम्रो सरकार आफूलाई कृषि प्रधान देश भन्नबाट पन्छिन्न।
नेपाल कृषि प्रधान देश।
नेपालको सबसे ठुलो प्रब्लम भनेको लिगेको ऋणले राष्ट्रिय विकासको परियोजना बनाउने अटोट चाहिँ लिग्ने, तर कहिले पनि टाइममा नसक्ने। बनाउन थाल्दा एउटा नियम हुन्छ, जनतामा आशा पलाउँछ, व्यवसायी लगानी गर्छन्, उद्योगकर्मी मार्केट बुझ्न थाल्छन्, तर काम केही पनि हुन्न र आखिर सब निराशामा परिणत हुन्छ।
नेपालको ब्युरोक्रेसी मन्दिरको घन्टी जस्तै भइसकेको छ।
कोई भी आके बजा जाता है।
राजनीति नबुझ्नेले पनि यति बुझिसके कि सरकार फेरिन साथ काण्डकारीहरूबीच दोहोरी मात्रै चल्ने हो। इभन नेपोलियन बोनापार्ट, जो आफू फ्रेन्च रेभोल्युसनमा इक्वालिटी र फ्रिडमका लागि लडेका थिए, उनले पछि गए यसो भन्थे, "The strong are good, only the weak are wicked." बलवानहरू असल हुन्छन्, कमजोरहरू मात्र दुष्ट हुन्छन्। I have come to realize that men are not born to be free. मलाई अहिले आएर लाग्छ कि मान्छे स्वतन्त्र हुन जन्मिएकै होइनन्। उनको उत्प्रेरणा र दृष्टिकोण सम्भवतः समयसँगै जेलिँदै गयो।
सुशासनलाई मद्दतै गर्छ।
यसमा हामीले सुशासन र विकास र समृद्धिको नयाँ यात्रा।
हिजोका नेपोलियन जस्तै आजका सुशासन सुशासन भन्ने यी क्रान्तिकारीहरू भोलि यिनको पनि दृष्टिकोण झेलिँदै पो जाने हो कि? हामीले आश देखेको मित्र राष्ट्र होस् वा अहिलेका नयाँ नेता, उनीहरूबाट यो आशंका भने हटाउनु हुँदैन। सबमा एउटा स्वार्थ लुकेकै हुन्छ। अझै एउटा नदी बेचेरै देश बन्छ कि भन्ने नेता खराब नभई हामी जनता नै पो गलत हो कि?
नेता होइन, जनता नै खराब भएको हुनाले नेता नै खराब भएका। तपाईँहरू चाहिँ कामचोर, कहीँ न कहीँ अल्छी, अलि लोभी, अलि पापी धेरै हुनुभयो, नेता पनि त्यस्तै भयो।